श्रीमान श्रीमतीका जोडी हेर्ने हो भने 14-15 जना त सङ्घीय सांसदमा सांसद छन्। ए श्रीमानले श्रीमतीलाई बनाउन खोजेको, त्यही हो समावेशीका नाममा गराइएको, अनि दलितलाई बनाइयो भनिएको छ। हामीहरूलाई कारण दिनुपर्छ। हामी त संविधान जलाएका हौँ नि, मन पर्ने जलाएका हौँ नि। हामी डेमोक्रेट हो, 46 सालको आन्दोलनमा लडेको सिपाही हो।
बालेन राम्रो कि रवि राम्रो छ? त्यसो भए अहिले मान्छेहरूमा त दुविधा छ नि त, यी दुई मिलिदिएको भए राम्रो हुन्थ्यो, दुईतिर अब कसलाई भोट हाल्ने अब आगामी दिनमा भन्ने पनि पर्ला। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म अनुराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ बीपी कङ्ग्रेसको संस्थापक सदस्य, बीपी कङ्ग्रेसको चाहिँ महामन्त्री देवेन्द्र प्रकाश पौडेलसँग आज हामी संवाद गर्दैछौँ। नेपालमा राजनीतिक दलहरू यति धेरै छन् कि यी राजनीतिक दलहरूका आफ्नै एजेन्डा, सिद्धान्त र यिनले जनतामा बाँड्ने एक किसिमको ललिपप भने आफ्नै किसिमका छन्। कोही सत्तामा छन्, कोही बाहिर छन्, कोही सङ्घर्षबाट आएका छन्, कोही च्याउ उम्रेका जसरी फुत्ता आएका छन्। तर नेपालको राजनीतिमा अब यो मल्टिपार्टी डेमोक्रेसीमा यो सबैको स्वतन्त्रताको विषय हो। त एउटै विचार सिद्धान्तका फरक फरक पार्टीहरूको आवश्यकता किन? नेपाल कम्युनिस्ट पार्टी, नेपालका कम्युनिस्टहरूको सिद्धान्त विचार त एकै हुनुपर्थ्यो। नेपाली कङ्ग्रेस, डेमोक्रेटिक कङ्ग्रेस, यी सबै कङ्ग्रेसहरू एकै हुनुपर्थ्यो, तर किन फरक भए? आज यसलाई अलिकति चिर्ने प्रयास गर्नेछौँ। यो व्यक्तिगत स्वार्थ या भनौँ महत्त्वाकांक्षा या पदीय रूपमा हेर्ने भने आफ्नो महत्त्वाकांक्षा, आफ्नो एक किसिमको त्यो स्टाटसका निम्ति मात्रै हो कि यसले जनतालाई के दिन्छ? जनताले राजनीतिक दलबाट वाक्क दिक्क भएर आज स्वतन्त्र व्यक्तिहरूतर्फ जनमत स्विङ भइरहेको देखिन्छ। काठमाडौँमा बालेन, धरान, धनगढी, इभन राष्ट्रिय स्वतन्त्र पार्टी, तथापि स्वतन्त्र भने पनि ऊ एउटा पोलिटिकल पार्टी हो। दलीय रूपमा हेर्दा दलहरूप्रतिको यो विकर्षण किन बढेर गयो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति आज जनताको एक किसिमको निराशा, आक्रोश या वितृष्णा किन बढ्यो? यसको विकल्प के हुन सक्छ? नेपालमा राजाको एक हल्ला पनि चल्छ, तर भारतको चुनावपछि नेपालमा राजावादीहरूको भने नाकमुख सुक्ने अवस्था बनेको छ। कारण हो अब मोदी आफै चाहिँ बस्ने कसरी, त्यहाँ उहाँका निम्ति मेजोरिटी छैन, कोलिसनमा जानुपर्नेछ र त्यहाँ पल्टुरामहरूले कतिखेर पल्टिदिनुहुन्छ भन्ने कुरा पनि यतिखेर चर्चामा हुन्छ। खास गरी नीतिश कुमार र जीबी नाइडू, यो विषय पनि बेला बखतमा चाहिँ चर्चाको विषय छ। आज समग्र विषयवस्तु र नेपालको राजनीतिमा नयाँ दलको उदय र पुराना दलहरूको अस्तित्व लडाइँ र मेजर दलहरू कङ्ग्रेस, एमाले नै यो देशका बाघ शक्तिहरू हुन् या यिनलाई पनि विस्थापित गर्न सक्छन्, आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म देवेन्द्र प्रकाश पौडेलजीलाई कार्यक्रममा welcome गर्न चाहन्छु। पौडेल सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर राजी, आराम।
आराम हुनुहुन्छ? के गरिरहनु भएको छ आजकल, केमा व्यस्त हुनुहुन्छ?
होइन, त्यस्तो व्यस्तता त अब आफ्नो जीवनयापनका लागि गरिने घरायसी कामहरू बाहेक देश बन्छ कि भनेर सानै उमेरदेखि लागियो। अब देश बिग्री भइसकेको त छैन, होइन? देशको हालत हेर्दा अझै पनि यसलाई वैचारिक रूपले अलि नैतिक चरित्रका हिसाबले, व्यावहारिक चरित्रका हिसाबले देशलाई सुधार गर्न सकिन्छ कि भन्ने स्थितिका लागि अभियानका रूपमा म निरन्तर लागिरहेको छु, आवाज उठाइरहेको छु।
एउटा विद्यार्थी आन्दोलनबाट आएको नेता पौडेलजी, के कारणले तपाईँ आज यसरी खुम्चिँदा खुम्चिँदा एउटा पार्टी, जुन पार्टी आज न सरकारमा छ, न सत्तामा छ, न सदनमा छ, न सडकमा छ, नाममा चाहिँ ब्यानरमा चाहिँ मजाको नाम छ बीपी कङ्ग्रेस, नेपाली बीपी कङ्ग्रेस भनेको विश्वेश्वर प्रसाद कोइरालाको एउटा विरासतको रूपमा तपाईँहरूले ब्यानर राख्नु भएको छ। यो बोर्ड पार्टी जस्तो देखिएको यो पार्टीमा तपाईँ कसरी अल्झिनुभयो? तपाईँ त नेपाली कङ्ग्रेसमा लागेको व्यक्ति कहाँ बरालिनु भएको, के हो खास, तपाईँ किन सुक्नुभयो? तपाईँ मैले जान्न चाहेको विषय प्लिज।
अब तपाईँले भनेको कुरा स्वाभाविक छ। म नेपाली कङ्ग्रेसमा डेमोक्रेट पार्टी हो भनेर जीवन नै यसमा व्यतीत गरेँ। अब जीवनको मान्छेको 100 वर्ष आयु हो भने लगभग लगभग कङ्ग्रेसमा मैले 47-48 वर्ष बिताइसके पछाडि त्यो पार्टीमा सैद्धान्तिक विचलन आयो। विचलन आइसकेपछि त्यसमा एउटा आदर्श, सिद्धान्त, नैतिकता र राष्ट्रियताप्रति जो भाव राखेर जनसेवी पार्टी हुनुपर्ने, पछिल्लो समयमा त्यो पार्टी जनसेवी नभएर केवल अवसरका लागि खोजीमा मात्रै लाग्ने त्यसैका लागि चेष्टा गर्न थालिसकेपछि त्यो पार्टीमा बसेर मुलुक बर्बादी भएको हेरिरहनु, टुलु टुलु हेरिरहनु भन्दा बीपी गणेशमान, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेरले जुन कल्पना गरेका थिए 2007 सालको क्रान्ति पछाडि जो 104 वर्षीय जहानिया शासन फालेर प्रजातन्त्रको उदय गरेको त्यत्रो विरासत बोकेको पार्टी पछिल्लो समयमा तपाईँलाई भन्न दुःख लाग्छ मलाई, यो हामीले बारम्बार भन्ने गरेका छौँ र अहिले आवाज पनि त्यही देखेका छौँ समाजको, माओवादीको पछि लागेर आफ्नो सारा चिन्तनहरू बिर्सेर त्यसको पछि लागेर सत्ताको लागि भर्याङ बन्छ कि भनेर जय जयकार गर्न थालिसकेपछि हामी त केही मान्छेहरू एउटा समूह बनाएर बीपीकै नाममा पार्टी खोल्यौँ, तर धेरै मान्छेहरू चुप्प लाएर बस्नुभयो होइन। अब सधैँ एउटा दलीय व्यवस्थामा विश्वास गर्ने व्यक्ति भइसके पछाडि अब स्वतन्त्रका अभियानहरू पनि थिए होइन, अब देखेका थियौँ, समाजका कुरा नदेखेको होइन, तर पनि एउटा बीपी कोइरालाको सिद्धान्त भन्ने बित्तिकै दलीय व्यवस्था, प्रजातान्त्रिक सिस्टमको कुरा र दलीय व्यवस्था हुनुपर्छ र त्यो संसदीय व्यवस्थाबाट मात्रै देशलाई ठिक गर्न सकिन्छ, राम्रो गर्न सकिन्छ र समृद्धि हासिल गर्न सकिन्छ भन्ने जुन चेष्टा र सिद्धान्त हो उहाँको, त्यो सिद्धान्तलाई अनुसरण गर्नेहरूको समूह बनाएर हामीले पार्टी बनायौँ।
पार्टी खोल्नुभयो।
हामीलाई यो जीवन भनेको कसैले गीता पढेको छ भने अथवा कसैले दर्शन पढेको छ भने मान्छेले गीता पढ्नु भनेको धर्म पढ्नु भन्न बुझ्छ। म त्यो समाजलाई पनि सिकाउन चाहन्छु, धर्म भनेको त असल कामको धारणा गर्ने हो नि। गीता शास्त्रहरूको पनि ज्येष्ठ शास्त्र हो। त्यसमा के भनिएको छ भने निष्काम कर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ तर निष्काम हुनुपर्छ। भनेको पदमा जानेका लागि तपाईँले सोध्नुभयो कङ्ग्रेसमा भएको भए मुख्यमन्त्री हुने, मन्त्री हुने होइन।
तपाईँसँगैको मान्छेहरू होइन, हिक्मतजी त्यहाँ हुनुहुन्छ, अरू अरू साथीहरू तपाईँसँगै हुनुहुन्थ्यो, प्रदीप पौडेलजी आज संसदमा हुनुहुन्छ, सम्भव भयो भने अब सरकार बन्यो भने त मन्त्री बनिहाल्नु होला।
प्रदीप पौडेलजी अब उहाँ सांसद हुनुहुन्छ होइन, धेरै साथीहरू
तपाईँलाई एउटा कुरा मैले जान्न चाहेको विषय पौडेल सर, गल्ती गर्नुभयो कि सही गर्नुभयो तपाईँहरूले? जो नेपाली कङ्ग्रेस आज पार्टी भने कसैले चिन्छ भने नेपाली कङ्ग्रेस भने नेपाली कङ्ग्रेस छाती फुलाएर हिँड्ने हो क्या?
होइन। एउटा कुरा
नेपाली कङ्ग्रेस कहाँ बिपी कङ्ग्रेस हुने हो त? त्यो मुसो हो बिपी, नेपाली कङ्ग्रेस बाघ हो।
होइन, यहाँ सुन्नुहोस् न,
मलाई बताउनुहोस् न के हो खास?
छाती खोलेर बीपी काङ्ग्रेस भएको त्यो निहुरेर हिँड्ने भए त केही होइन।
ए अँ कसले चिन्छ? भोट आयो, कति भोट आयो तपाईँको मलाई बताउनुहोस् त।
म त चुनावै लडेको छैन।
न कति ल्याउनु भयो तपाईँहरूले?
अब मैले भन्दैछु होइन, जितिएन।
राष्ट्रिय पार्टी बन्नुभयो तपाईँहरू, एउटा सांसद जित्नुभयो, अनि
त्यसमा धेरै कारणहरू छन्। म तपाईँलाई भन्छु, जस्तो मसँग चाहिँ संवाद गरिरहनु भएको छ नि, यसरी कुरा गरौँ, होइन होइन ठिक छ, होइन होइन, त्यो पनि फरक पाटो छ।
नेपाली कङ्ग्रेस तारचारे झन्डा रुख चुनाव चिन्ह, त्यो पो कङ्ग्रेस हो त। करुवा हरुवा
यो पार्टी कहिले गठन गरियो भने त्यहाँ विषयमा जाउँ। अब यो कुरा मैले भन्न बान्छिने, तपाईँले सोधिसकेपछि मैले भन्न आवश्यक छ।
भन्नुहोस् भन्नुहोस्।
जब 2072 सालमा सुशील कोइरालाबाट संविधान जारी भयो, जारी भइसकेपछि म त्यति बेला नेवी सङ्घको उपसभापतिबाट रिटायर भएको उपसभापतिको उसमा थिएँ र बीपी चिन्तन प्रतिष्ठानको म महासचिव थिएँ। महासचिव हुँदा उहाँले एउटा नेवी सङ्घले एउटा चियापान कार्यक्रम राखेको थियो दोस्रो दिन। पहिलो दिन मैले हरिबोल भट्टराई लगायत हामीहरू मिलेर त्यो 72 सालमा जारी भएको संविधान, जहाँ लाखौँ जनताहरूले राज्य खेल्ने ठाउँ थिएन सडकमा, त्यति बेला त्यो संविधान जलाउने हिम्मत गरेको मान्छे हो। किन हो त भन्दा त्यो संविधान जलाएको कङ्ग्रेससँग मन पर्ने नपर्ने कुरा छैन, राष्ट्रै बेच्न थाले यो संविधान, विदेशीबाट लादिएको संविधान यिनले ताली बजाए, त्यहाँनिर राम्रो राष्ट्रियता मरेको छ, राष्ट्रिय भाव मरेको छ र नेपाली जनताको अपनत्व त्यहाँ देखिएन। नभइसकेपछि संविधान तपाईँको चाहिने जलाइसकेपछि अनि जलाएको घटना थियो। अर्को दिन प्रधानमन्त्री जो पार्टी सभापति काङ्ग्रेसको पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ नि त्यो जलपानमा आउँदा मलाई बोलाएर, उहाँ त मर्नुभयो, उहाँका पिएहरूलाई थाहा छ, बोलाएर तपाईँहरूले जे गर्नुभयो ठिक गर्नुभयो, यो संविधान चल्दैन, मेरो त घाँटी एकेर यो संविधान जारी गरेको, मैले तपाईँलाई भन्दै, म एकदम यथार्थ कुरा भन्दैछु भन्नुभयो।
ए सुशील कोइराला, स्वर्गीय सुशील कोइरालाले तपाईँलाई भन्नुभयो?
र मैले भने हामीले जलाउन त सुरु गऱ्यौँ, तर यसलाई लैजानका लागि यसलाई निकास गर्न त शासनमा तपाईँ हुनुहुन्छ, तपाईँहरू त हामीलाई लगेर थुनिदिनुहुन्छ, के गर्न सक्नुहुन्छ त भन्दा जानुहोस् यो संविधान चल्दैन भनेर स्वयं काङ्ग्रेसको सभापति भन्दै हुनुहुन्थ्यो।
हो।
त्यसमा टिकेर टेकिसकेपछि 2074 सालमा आएर बल्ल त्यसैलाई मेजर मुद्दा बनाएर यो संविधान बाधक छ, अब संविधान बाधक छ भनेर हामी 74 सालमा पार्टी बनाएको हुनाले म त्यो पार्टीको संस्थापक सदस्य भएको नाताले तपाईँलाई यो चुनावको भोटसँग तुलना गरेर भन्छु, म त्यति बेलादेखि मैले चुनावमा मत पनि हालेको छैन र म उम्मेदवार भएको पनि छैन।
उम्मेदवार पनि हुनु भएन,
यदि म चुनाव लडेर उम्मेदवार भएको भए मेरो आफ्नो कन्स्टिट्युसन, मेरो कन्स्टिट्युसन जन्मेको कन्स्टिट्युसन भन्नुहुन्छ भने गुल्मी हो।
जित्थ्यो भन्नुहोस्, अब जित्थ्यो भनिदिनुहोस् अब।
त्यति बेला म लड्दा 2 नम्बर क्षेत्र थियो, अहिले कतिवटा क्षेत्र छन् त्यो पनि मलाई थाहा छैन। म यही कुरालाई टेकेर म आज तपाईँसँग बहस गर्न चाहन्छु। हामीले कहाँ बिगार्यौँ? 240 निर्वाचन क्षेत्र हामी कायम गरेर 105ले चल्ने देशलाई 240 पुर्याइसकेका थियौँ। त्यसपछि 240लाई कायम गरेर हामीले 601 को सांसद बनायौँ, संविधान सभा बनायौँ।
संविधान सभाको बेला
601 बनाउँदा त 601 जना त नेपालीबाट चुनिएका थिए नि। ती चुनिएका सांसदको छलफलबाट संविधान बन्यो कि विदेशी इसाराबाट ब्रिफकेसबाट पैसा खोलेर बन्यो? यसमा बहस गर्ने कि नगर्ने? अहिले तत्काल बिग्रो बाटो भनेर होइन नि, हिजो डिजाइन गर्ने बेलामा कुरा के भयो भन्ने कुरा बुझिएन भने त तपाईँ अप्ठ्यारो बाटो हिँडेर एक्सिडेन्ट हुने कुरा तपाईँलाई थाहा छ, पक्का छ, त्यो बाटो किन हिँड्नुहुन्छ? बुद्धिमान मान्छे त हिँड्दैन, बरु हिँडेर होइन
यो संविधान नेपाली जनताले बनाएको होइन, यी नेपाली जनताका प्रतिनिधिहरू होइनन्।
होइन। म आज कुरा म त्यति बेलाको नेता, मैले तपाईँलाई फेरि मैले भन्दैछु, त्यति बेला सुशील कोइरालाले जारी गर्नुभयो, त्यो उहाँलाई त्यो भन्नु, त्यसको प्रतिपक्षीको नेता, दलको नेता संविधान सभामा प्रतिपक्ष बन्ने हुन्थेन, तर पनि सेकेन्ड दलको थियो एमाले, जसको नेता अहिले जीवित हुनुहुन्छ।
मलाई भन्नुहोस्, संविधान सभाका निर्वाचित सांसदहरू को थिए? संविधान सभा सदस्य केपी शर्मा ओली, एमाले।
उहाँ कहाँ हामी खुमबहादुर खड्काजी बित्नुभयो, तारानाथ राणाबहादुर लगायत तत्कालीन धेरै नेताहरू भएर हामी उहाँसँग डेलिगेसन गयौँ, केवल एउटा विषयका लागि। तपाईँ हठातमा गणतन्त्र किन घोषणा गर्नुभयो र देशलाई धर्मनिरपेक्षता किन बनाउनु भयो? यति सानो देश, 3 करोड जनसङ्ख्या नभएको देशलाई 7वटा प्रदेश, कसैले त 12वटा प्रदेश बनाउनु खोजे, त्यो पनि जातीय रूपमा 14वटा भनेको काँक्रो चिरे चाहिँ सिंहदरबारमा बसेर यो मेरो क्षेत्र हो, यसलाई यता पार्छु उता पार्छु भनेर देशको हालत के भयो?
14 को खाका थियो, 14।
मलाई कारण दिनुपर्छ यिनीहरू, हामीहरूलाई कारण दिनुपर्छ। हामी त संविधान जलाएका हौँ नि, मन पर्ने जलाएका हौँ नि, हामी डेमोक्रेट हो, 46 सालको आन्दोलनमा लडेको सिपाही हो र 7 सालको क्रान्तिको विरासतको सिद्धान्तलाई बोकेर हिँडेको अर्को सिपाही हो। अनि यसका
तर आज कङ्ग्रेस एमाले माओवादी के भन्नु भएको छ भने यो संविधान कसैले पनि हात लाउन सक्दैन, यसका निम्ति बरु कुर्बानी गर्न तयार छौँ, तर यो संविधान कसैलाई पनि छुन दिँदैनौँ भनेर भनिरहनु भएको छ।
मैले तपाईँलाई भन्दैन, त्यति बेला अहिले केपी ओली कि एमालेको नेता हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो यो संविधान चल्दैन, तर यो संविधानको तत्काल मैले विरोध गर्न भएको छैन, किनभने म प्रधानमन्त्री हुने लाइनमा छु, यसको विरोध गरेँ भने त मलाई त फेरि 64 सालमा मैले लेखेको थिएँ नि, अरे उहाँले लेख्नु भएको थियो नि, बैलगाडा चढेर अमेरिका पुगिन्न भन्ने यात्रा, यो त मैले भनेकै छु भन्ने नेता त जीवितै हुनुहुन्छ।
हो ए भने केपी शर्मा ओली यो संविधानको विरोधी हो
त्यति बेला चल्दैन भन्नु नि त, अहिले त विरोध गरेर के गर्नु? विरोध गर्यो भने त प्रधानमन्त्री पाइँदैन, झगडा गर्न पाइँदैन। त्यस कारणले गर्दा एकदम संविधानका मतियार हुनुभएको छ। तर पाइला पाइलामा संविधान सबैले मिचिरहेका छन्। अहिले उहाँहरूलाई के लागेको छ भने, अहिले ठुला पार्टीका ठुला नेताहरूलाई के लागिरहेको छ भने यो संविधान अरू कुनै कारणले मिल्केर एउटा सेटलमेन्टको राजनीति आइदियो भने हुन्थ्यो, किनभने आफै अनरसिप लिएको हुनाले उहाँहरूले विरोध गर्न भएको छैन।
न, संविधान भएन भने राज्य कसरी चल्छ?
मैले संविधान विहीनको देशको कुरा गरिरहेको छैन।
त यो संविधान फाल्ने कुरा गरिरहनु भएको छ, संविधान त्रुटि भयो भनिरहनु भएको छ।
म हो त्रुटि छ नि, त्रुटि भएको कुरा सच्याउनु पर्यो नि।
के त्रुटि छ? 1 2 3 ल मलाई बताउनुहोस्।
मैले तपाईँलाई भने 601 सांसदलाई निर्वाचित गरिसके पछाडि जनताको मनोविज्ञान बुझ्नु पर्नेमा खातका खात जनताहरूले राय दिएका थिए नि। अहिले सिंहदरबार अथवा त्यो के अरे बानेश्वर जो बिआइसिसी हलमा कहाँ छ त्यसका डकुमेन्टहरू, तत्कालीन समयमा सुभाष नेमाङजी मर्नुभयो, उहाँलाई थाहा होला, ती चाङ पल्टाइयो कि पल्टाएन, जनताको सुझाव हेरियो कि हेरिएन, 601मा विशेष छलफल गराइयो कि गराइएन, वर्ष त धेरै लगाइयो, 8 वर्ष लगाइयो, 6 वर्ष लगाइयो, 8 वर्ष लगाइयो संविधान जारी गर्नलाई, तर व्यापक छलफल हुन सकेन।
के थियो त्यो
त्यसमा त्रुटिपूर्ण कुरा के थियो भने, यहाँ सुन्नुहोस्, एउटा कुरा
के पत्रमा थियो? जनताको राय के थियो होला? यदि राय थियो भने आज हुने मध्यावधि या आवधिक निर्वाचनमा जनताले किन यिनीलाई मत दिन्छन्?
होइन म मत दिने कुरा फरक छ, मैले फरक छ त्यो,
कसरी फरक हुन्छ? त्यही होइन, भर्डिक्ट त त्यही हो नि, जनताको राय त्यही होइन भने मन नपरेको भए तपाईँहरूलाई मत किन दिएनन्? किन राप्रपालाई मत दिएनन्?
मैले यति
किन तपाईँको राजावादीको वर्चस्व आएन?
हो यी कुरामा पनि गरौँला, समय रह्यो यी पनि मैले व्याख्या गरौँला। मलाई भोट चाहिएको छैन, देश जोगिनु पर्यो, देश बर्बादीबाट जोगिनु पर्यो।
कहाँ के भएको छ? के भएको छ देशमा? सब ठिकठाक छ।
ए
हिजो पञ्चायतको समयमा त केही पनि थिएन, सडक हेर्नुहोस् त, दूर दराजमा बाटोघाटो थिएन, मान्छेहरू 4 दिन 5 दिन हाम्रा बाबुबाजेहरूले के गरेको तपाईँ थाहा छैन? तपाईँ त गुल्मीको मान्छे, याद होला नि, कति दिन लाग्थ्यो होला तपाईँहरूलाई सामान ल्याउन?
हो
पुग्थ्यो सामान, पुग्थ्यो, बाटो थियो, सडक थियो।
ठिक छ, त्यसलाई त्यही होइन,
त्यही थियो, यति थियो। आज त देश त बनेको छ त, सबै कुरा छ त, के पुगेन?
एकदम हो, त्यहीबाट सुरु गरौँ।
ल भन्नुहोस्।
हो, अहिले डाँडा डाँडामा बाटो गयो, बस्ने मान्छे छन् कि छैन? के का लागि हो त डाँडा डाँडा गाडी लिएर गएको? बाटो त खन्ने हो, बाटो मात्रै किन खन्ने हो? फेरि सिँचाइ किन गरिएन? हेर्नुहोस् विकासको कुराहरू हेर्नु। बाटो जाँदा कमिसन खान पाइने, बाटोमा पहिरो जाँदा खान पाइने, बिग्रिएर अलकत्र फाल्दा खान पाइने, पटक पटक खान पाइने, सिँचाइमा त खान नपाइने। एकचोटि बनाउँदा खाएदेखि त पानी बग्या बगे गर्छ, उत्पादन बढ्या घटे गर्छ। उत्पादन के भयो? हामीले हेरौँ, जिडिपी हेरौँ, हाम्रो अहिले तत्काल तपाईँसँग बहस गर्दाको देशको स्थिति भनौँ त, आज 23 खरब ऋण विदेशी ब्याङ्कलाई तिर्न छ। 23 खरब जति ऋण आन्तरिक ऋण छ, 46 खरब, 11 खरब बेरुजु छ, सैद्धान्तिक रूपमा भएको बेरुजु। त्यो भ्रष्टाचार हो कि होइन? सुशासन हो कि कुशासन हो त? हेरौँ जनताको प्रकेटियामा के भएको छ, उत्पादन के छ? उत्पादन हेरौँ, धान चामलमा छ कि गहुँ मकै हो कि आलु प्याज टमाटर केही हो? कुनै तथ्याङ्क छ? प्रत्येक चिजमा व्यापार घाटा वर्षको 20 खरब छ, 20 खरब व्यापार घाटा छ। यतिबाट मात्र नाफा गर्छौँ हामीले। युवा युवतीको श्रम बेच्छौँ, हो, श्रमबाट रेमिट्यान्स आयो, त्यो रेमिट्यान्स एक हप्ता काठमाडौँ बस्न सक्दैन त्यो पैसा, 24 घन्टामा रिटर्न जाने गरी हामीले व्यवस्था गऱ्यौँ। पैसा आयो, ब्याङ्कमा बस्यो, सट्टकै ब्याङ्कबाट उडेर गयो, फेरि विदेश गयो। पलायन हुँदा अहिले देशमा के छ? देश आर्थिक रूपले टाट पल्टेको छ, टाट।
खै त घोषणा भएको छैन त, चमत्कार छ, सबै कुराहरू हुन्छ भनेर भनिरहनु भएको छ त।
होइन घोषणा। ल मैले तपाईँलाई भन्दैछु नि, अहिले उठ्न पर्ने राजस्व यो वर्षको आज जेठको एकदमै
अहिले त अर्थमन्त्रीले यस्तो राम्रो बजेट ल्यायो भनेर कसले भनेर सुनिरहेको थिएँ मैले, इतिहासकै चाहिँ सबैभन्दा उहाँ त वर्ल्ड रेकर्ड राख्नुपर्ने हो भनेर भनिरहनु भएको थियो त हिजो।
होइन, होला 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 होला, उहाँले गरिरहनु भएको छ। अब त्यहाँ बाहेक ढाँट्नेहरूको राज्य हो अहिले यो, छल्ने, छलकपटी गर्ने। र महिना
कृषि दशक अब एक दशकमा चाहिँ नेपाल आत्मनिर्भर बनाउने रे, स्टार्टअपको चाहिँ जब दिने 1 लाख मान्छेलाई।
हेर्नुहोस्, हामी कहाँ फस्यौँ भने बाहिर
हेर्नुहोस् त, गाँजा उत्पादन गर्ने अब देशभरि, अनि रक्सीलाई ब्रान्डिङ गर्ने नेपालमै। अब हेर्नुहोस् त देश त कस्तो बनाउने, पर्यटकहरू भित्र्याउने, कस्तो भिजन ल्याउनु भएको छ उहाँहरूले।
होइन, त्यो उत्पादनको क्षेत्रमा बढाउँ त्यो राम्रो होला। मैले त्यो बजेटको बेसमा मैले बजेटका ऊहरू हेर्दैछु, सूचाङ्कहरू। तपाईँ अहिलेकै कुरा गरौँ न, ब्याङ्कमा पैसा छ, पैसा छ, ब्याङ्कको पैसा जनताले किन लिँदैन?
महँगो ब्याज छ नि,
महँगो ब्याज छ, महँगो ब्याजको मात्रै कुरा होइन, उत्पादनको कामै छैन, उत्पादनको कामै छैन, ब्याज तिर्ने कसरी होइन?
के गर्ने, कहाँ हाल्ने हो त?
त्यो समस्या हेर्नु।
सम्भवतः लोनै पाउँदैन।
अनि जनताले विश्वास गरेका थिए सहकारी, सहकारीको कुरा त मैले तपाईँको टेलिभिजन भन्नै पर्दैन, ठुल्ठुला मिडियाले ठुल्ठुला के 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 गरे अरे भनेर अहिले सरकारमा बस्नेहरू नै कसरी झुट, कसरी झुट
त्यो त सब झुट हो रे, भ्रम हो रे, मिडिया ट्रायल हो। गृहमन्त्रीले त्यही भन्नुभएको छ, मिडिया ट्रायल हो, यहाँ सब ठिकठाक छ भनेर भन्नुभएको
है? मलाई त अहिले गृहमन्त्री को छ, कतिखेर हुन्छन्, के का लागि हुन्छन्, यो पनि म हेर्दिनँ।
छ। रवि लामिछाने चिन्नुहुन्न?
होइन, रवि लामिछाने नाम त सुनेको छु, तर मैले सँगैमा के पनि सुनेको छु, मेरो कुनै उहाँसँग दुश्मनी पनि छैन।
चिन्नुहुन्छ हुँदैन?
यत्रो परिवर्तनको नेता हो भनेर चाहिने 20-22 सिट लिएर आए भनेर आउनेहरूको नैतिकता त समाजले परिवर्तनकामीलाई हेर्दाखेरि परिवर्तनकामी कस्तो रहेछ त भनेर हेर्छ नि। यत्रो चाहिने कि जनताले सबै ढाँटेका हुन् त यो सहकारीमा। हामी जीवनभरि यो सेतो केस फुल हुँदैन लाग्दा र इमान्दार कुरा गर्दा हामीलाई अनि तपाईँले कसैले नपत्याउने भन्दै हुनुहुन्छ, यो रात रात कसरी पत्याए, रात रात कसरी पत्याए?
कसैले नपत्याउने हो, हो त। चमत्कार, हाम्रो भगवान, अबको भविष्यको प्रधानमन्त्री अहिले त जे गर्छ उनले गर्छ।
यो त देखियो नि त, देखियो नि त। यताबाट अरब उताबाट अरब, ल यस्तो पो खेल चलिरहेको छ। मैले यहाँ भन्न खोजेको सहकारीमा मान्छेले एउटा मकै बेचेर कपडा सिलाएर अथवा तपाईँको चाहिने दक्षिणा कहीँबाट सङ्कलन गरेर राखेको पैसा यसरी खाइदिनेहरू नेता भएको देशमा देश बन्छ? बन्दैन। सहकारी साहुजी र जनता बिचको एउटा समुद्र सम्बन्ध थियो तपाईँ हामीमा लिनदिने। अहिले समाजको भावना टुटेको छ। भावना कसरी टुट्यो भने आज साहुजीले मलाई ऋण पर्यो, मलाई 2 लाख रुपियाँ चाहियो, 5 लाख रुपियाँ चाहियो भन्दा, 50,000 चाहियो भन्दा अहिले सहज ऋण पाइँदैन। हेर्नुहोस्, समाजमा साहु महाजन र एकदम आदर्श पुरुष नेपाली बिच, दाजुभाइ बिच पनि सम्बन्ध विस्थापित। घरमा आउनुहोस्, अब घरमा आउँदा अब एउटा दाइले भाइलाई पनि विश्वास गर्ने अवस्था रहेन। भनेको यो किन यस्तो भयो भन्दा यो अहिले तत्काल भएको होइन, यहाँ तत्काल रवि लामिछाने जन्मेका होइनन्।
यसको घटनाक्रम त 20-22 वर्ष अगाडि तानाबना थियो। त्यसैले श्रृङ्खलाबद्ध यो सबै चिजको बाधक थियो संविधान। म संविधानलाई जोडेर भन्छु, संविधान किन बाधक थियो भनेर भनौँ भने एउटा सन्दीप लामिछाने पनि चर्चित हुनुहुन्छ नि त, बडो चर्चित हुनुहुन्छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी पनि हो नि, लाई यस्तो चाहिने यो केसहरूमा पार्ने कसले गरियो? अहिले रातारात कसैलाई बलात्कारी भनिदिएको छ, कसैलाई के भनिदिएको छ, कसैले जातीय रूपमा यो हिंसा गरौँ, यो अनेक कुरा छ नि। यो सबै हामी 4 जात 36 वर्ण मिलेर बसेको देशलाई विखण्डन गराउनलाई यो संविधान आयो, धर्मनिरपेक्षताका नाममा। धर्मनिरपेक्षताका नाममा त्यो बहस हुन पर्थ्यो कि पर्ने थिएन, यो हो हाम्रो प्रश्न।
होइन, अपराध त अपराध हो नि, अपराध त अपराध हो नि पौडेल सर, अपराध त अपराध हो नि।
यो बहस हुन पर्दै पर्दैन। मैले तपाईँलाई भन्दैछु, मैले भन्दैछु, यदि 100 यहाँ सुन्नुहोस् न, मैले यो कुरा गर्दै गर्दा मैले संविधानको पनि व्याख्या गरिरहेको छु।
अपराधीको चाहिँ जात धर्म वर्ण हुन्छ र भने
105 जना सांसदले चलाएर चल्ने देश, दिल्ली प्रदेश हेर्नुहोस्, 4 करोड जनसङ्ख्या छ, त्यहाँ 77 जना एमएलए र 7 जना तपाईँको सङ्घीय सांसदले चल्ने, अनि हामी कहाँमा 884 सांसद चाहिन्छ यहाँ।
मैले एउटा कुरा क्या
अनि जसको इन्कम छैन 13 खरब राजस्व उठाउन पर्ने, अहिलेसम्म 8 खरब उठेको छैन। 8 खरब, 5 खरब, 5 खरबले यी सांसद पाल्नु पर्ने, यी कर्मचारी पाल्नु पर्ने, तलब पाल्नु, अनि देश टाट नउल्टेर के उल्टेको छ? कुनै बेलादेखि हेर्दै जानु होला, आन्तरिक ऋण उठाउन सकिएन र दिएन, जनताले विश्वास गरेन भने सरकारले कर्मचारीलाई तलब खुवाउन सक्दैन। के देश समृद्धिमा गएको? समृद्धिमा गएको के गर्दा हो त भन्दा अहिले हामीले भन्छौँ 884 सांसद चाहिँदैन, दुईटा सरकार बनाऊ, स्थानीय तह बनाऊ, सङ्घ बनाऊ, समन्वयकारी भूमिका गर्नलाई नन निर्वाचित एउटा बडी बनाऊ, संविधानमा त्यसरी व्यवस्था गरौँ। यो संविधानमा व्यवस्था कसरी हुन्छ त फेरि भनेर भन्दाखेरि संविधान संशोधन गरेर पनि हुँदैन।
संविधान संशोधन गर्नु पर्यो
यहाँ समस्या छ, मान्छेहरूले हो तिनवटा लडाइँ छ भन्छु अब सिद्धान्त रूपमा। यहाँ कसैले राजनीतिक एजेन्डाको रूपमा एकदमै कार्यकारी राष्ट्रपति, निर्वाचित राष्ट्रपति बनाएर जाउँ, एउटाले तपाईँले भने जस्तो यही संविधानलाई संशोधन गरेर यही व्यवस्थालाई यसो मिलाएर जाउँ, अर्कोले भन्छ, अर्कोले व्यवस्था फालिदिउँ, व्यवस्था फालिदिउँ।
हो, व्यवस्था फालिदिउँ।
यस बिचमा बीपी र बीपीको सिद्धान्त बोकेको देवेन्द्र पौडेल र पार्टीको महामन्त्री र बीपी काङ्ग्रेसको भएर भन्न चाहन्छु, यो सबैको कसैलाई कसैले निषेध नगरेको संविधान बनाऊ। त्यो संविधान भनेको 2047 सालको कसैले कसैलाई निषेध नगरेको संविधान थियो। त्यो संविधान संसारको उत्कृष्ट संविधान थियो। त्यहाँ प्रजातन्त्रवादीहरू, वामपन्थीहरू, तत्कालीन राज संस्थावादीहरू र त्यो संविधानलाई विदेशी चाइनाले, अमेरिकाले, भारतले, सारा छिमेकीले पनि त्यसलाई अनुभूति गरेको संविधान थियो। यो संविधानमा के के खोजौँ? यो निषेधले भरिएको संविधान छ।
यो संविधानमा त आज समानुपातिक समावेशी छ, धर्मनिरपेक्षता छ, यहाँ क्लस्टरहरू छ।
यहाँ कसैले कसैलाई निषेध गरेको छ हो।
आज हेर्नु यो देशमा चाहिँ आज सेकुलर राष्ट्र बन्दासँगै देश चाहिँ एउटा फेडरलिजममा गएको छ।
म
यति राम्रो संविधान।
यसो भनेर समावेशी सिद्धान्तको विरोधी होइन, किनभने बीपी कोइरालाले संसारमा पहिलोचोटि महिला प्रधानमन्त्री बनाउने पार्टी र विचार बोकेको मान्छे हो म। समावेशी त 15 सालमा संविधानमा थिएन, तर उहाँले मन्त्री परिषद समावेशी बनाउनु भएको थियो। अहिलेको समावेशी कस्तो छ? तपाईँ आफैलाई सोध्छु म, श्रीमान नेता छ, श्रीमतीलाई सांसद समावेशीमा बनाएको छ। हेर्नुहोस्, अहिलेका श्रीमान श्रीमतीका जोडी हेर्ने हो भने 14-15 जना त सङ्घीय सांसदमा सांसद छन्। ए श्रीमानले श्रीमतीलाई बनाउन खोजेको, त्यही हो समावेशीका नाममा गराइएको। अनि दलितलाई बनाइयो भनिएको छ। कुन चाहिँ दलित एकदमै तल्लो डाउन रोड पिपलबाट ल्याइयो, मधेसी कोटाबाट बनाउँदा कसलाई बनाइयो, कसलाई बनाइयो, म नाम लिन्न, किन लिन पर्यो, सबैले जानेका छन्।
विनोद चौधरी हो, विनोद चौधरी हो।
एमालेमा कसलाई बनाइएको छ, काङ्ग्रेसमा कसलाई बनाइएको छ, माओवादीमा। जसले पैसा दिन्छ त्यसलाई बनाउने, जसले खल्तीबाट बिटा निकाल्छ त्यसलाई टिकट दिने। अनि त्यो भइसकेपछि सिद्धान्त रह्यो, यहाँ आदर्श रह्यो। अझै कङ्ग्रेसमा त सिद्धान्त बेचिसक्यो, माओवादीसँग मिलेर गयो। अहिले माओवादीले यसो प्रचण्डजीले खिस्सा पारिदिएपछि खिस्सा बुढी के दाँत भए जस्तो, हिस्सा बुढी खिस्सा दाँत भए जस्तो भए देखिन्छ।
यसो बुढी खिच्छ।
यसो सडकमा गए गरे के के गरे। एमाले भित्र हेर्नुहोस्, यिनी त वामपन्थी हो नि। यो मैले भनेको होइन, चाइनाको राजदूतले त्यहाँको विदेश मन्त्री नेपालमा भ्रमण गरेर आजभन्दा केही वर्ष अगाडि केपी ओलीको शासनको भएको बेलामा चाइना त कम्युनिस्ट व्यवस्थाको चाहिने नेतृत्वमा शासन प्रणाली चलिरहेछ नि, त्यहाँको नेताले आएर भनेको, मैले पढेको सुनेको, नेपालमा कम्युनिस्ट खोज्न आएको त कम्युनिस्टलाई मिलाउन पर्यो, छिमेकमा छिमेकीहरूलाई मिलाउँ भनेर आएको। माओवादी पनि कम्युनिस्ट, एमाले पनि कम्युनिस्ट, अर्को पार्टी छ कम्युनिस्ट छ, यी कम्युनिस्टलाई मिलाउँ भनेर खोज्दै गएको सिआइए र र बाहेक केही पनि भेटिनँ। नेपालमा त कम्युनिस्ट रहन्छन् भनेर चाइनाको विदेश मन्त्रीले आजभन्दा 3 वर्ष अगाडि भनेको कुरा तपाईँलाई म रिपिट गर्न खोजेँ। कम्युनिस्टको हालत त्यस्तो छ। कम्युनिस्ट भनेको के हो? कम्युनिस्ट हुनुको नाताले के हो? के सत्ता, पैसा, यही मात्रै कम्युनिस्टको नीति हो?
प्रचण्ड कम्युनिस्ट होइन, त्यत्रो 10 वर्ष जनयुद्ध गरेर आएको क्रान्तिकारी योद्धा नेता आजको सुप्रिमो, आज हेर्नुहोस् त देशको प्रधानमन्त्री। मान्छेहरूले त गर्व गर्छन् यस्तो नेता हो जसले गर्दा आज गणतन्त्र ल्यायो, नत्र आज बोल्न पाउँथेन जनताले।
प्रचण्ड जस्ता लुइतपुर्ते कम्युनिस्टको नेता हुँदा देश बर्बादी भयो, एउटा कारण त त्यो पनि हो।
ए
10 वर्ष जनयुद्ध गर्दा के बिगारियो? अहिले आर्थिक अवस्था अलिक टाटुटो भन्ने कारण पछाडि हिजो हामीले डाल्डा घिउहरू नेपालबाट निर्यात गर्थ्यौँ। हामीले हेटौडा कपडाका कारखानाका हामी केटाकेटी हुँदादेखि सुनेको बिस्कुटहरू, साराहरू, सारा चाहिने हाम्रा चाहिने सिमेन्टहरू सारा चिज हाम्रै देशमा हुन्थे र हामी निर्यात गर्थ्यौँ। अहिले हामीले के निर्यात गर्छौँ? उहाँहरूले त 10 वर्ष जनयुद्धका नाममा पैसा कुम्ल्याउनका लागि उद्योगलाई बन्द गरिदिने, काटिदिने, मारिदिने, आगो लगाइदिने गर्नुभयो नि, बमैमा मान्दैन भयो, बमैमा हानेर शासनमा त जानुभयो कि।
बम हानिदिनु भयो,
अहिले कस्तो यात्रामा कत्रो सवार गरिरहनु भएको छ त, जता गयो घाटे घाटे। अहिले मैले तपाईँलाई तथ्याङ्कै दिएँ त, 23 खरब विदेशी ऋण, 11 खरब त तपाईँको बेरुजु, बेरुजु भनेको त भ्रष्टाचारै हो, भ्रष्टाचारै होला नि।
भ्रष्टाचारै हो नि त्यो त उड्दै उड्दैन।
11 खरब। जब जुन देशको बजेट 17-18 खरब पेस गर्छौँ त्यसमा त्यसको 2 गुणा ऋण मात्रै हुन्छ, अनि त्यसको 75% बेरुजु मात्रै हुन्छ। अनि त्यसबाट के आशा गर्नुहुन्छ? के आशा गर्नुहुन्छ? त्यस कारणले गर्दा सारा चिजमा बिगारिसकेपछि अहिले हामीले भन्ने कुरा के हो त भन्दा, तपाईँसँग नै अपिल गर्ने कुरा, तपाईँ मार्फत आम दाजुभाइलाई अपिल गर्ने कुरा के हो भने, सिद्धान्त ह्रास भएको राजनीति, नैतिकता पतन भएको राजनीति, दिशाहीन राजनीतिले हामीलाई यो ठाउँमा पुर्यायो। त्यसैले बीपी कोइरालाले यो देशको भूराजनीति बनोटलाई हेरेर आफू प्रजातन्त्रवादी नेता हुँदा पनि निषेधको राजनीति कसैले कसैलाई नगरौँ, प्रजातन्त्रको घाँटी निमुट्न कसैले खोज्छ भने
कहाँ निषेध भयो भने अहिलेको यो व्यवस्थामा मल्टिपार्टी डेमोक्रेसीमा कहाँ चाहिँ तपाईँ चुनावमा गएर जितेर आउनु न, कसले कसलाई रोकेको छ ल मलाई भन्नुहोस् त?
कङ्ग्रेस
रोक्यो? हिजो आएको फुच्चे पार्टी आज हेर्नुहोस् त 22 सिट ल्याएर आएको 21 सिट, तपाईँ कसलाई रोक्यो भन्नुहुन्छ?
अब यहाँ सुन्नुहोस् न, मैले
सीके राउत हेर्नुहोस् हिजोसम्म ए यो देश नै दुई बनाउनुपर्छ, अलग्गै मधेस चाहिन्छ भन्ने विखण्डनको आवाज दिइरहनु भएको थियो, अहिले हेर्नुहोस् जनताले अनुमोदन गरेका छन्, मधेसमा सरकार बनाएको छ। हिजोसम्म जातीय मुद्दा गर्थ्यो रेशम चौधरी, ल हेर्नुहोस् आज सरकारमा पुगेका छन्।
होइन तपाईँलाई मैले सोधेँ के चुनाव भएर सबै चिज राम्रो भएको छ?
त्यो जनताले चाहिँ म्यान्डेट दिन्छन् नि त, जनताले सही दुधको दुध पानीको पानी छुट्याउँछन् नि। पौडेल सर कस्तो दिग्भ्रमित पारिरहनु भयो जनतालाई, के गरेको छ डेमोक्रेसीमा?
होइन
जनताको तागतभन्दा ठुलो के छ ल मलाई भन्नुहोस् त?
होइन, जनताको तागत त मान्न पर्यो।
तपाईँहरू अहिले पनि यस्तो भएर पनि राजाको गुणगान गाउने,
मैले राजाको ज्ञान राजा
अनि कसलाई निषेध गर्यो भने को छ निषेध गरे ल मलाई भन्नु, सुन्नुहोस् प्लिज।
हो, मैले अब यसको त संवाद गरौँ। निषेध राजालाई पनि निषेध गर्नु त हुन्थेन होला कि? राजा के थियो, कठपुतली थियो र? होइन नि, राजालाई पनि हो, राजाले पनि निषेध गरे।
चुनावमा आउनुहोस् भनिरहनु भएको छ, चुनावमा आउनुहोस् भनिरहनु भएको छ त।
अब चुनावमा आउने म ऐ भन्दै थिएँ, एउटा बहस गरौँ। मैले राजाको विषयमा म छुँदैन, किनभने राजा भनेको सबैका साझा हुन्, भयो भने ठिकै छ, अब नभए पनि अब केही बात छैन, देश यस्तै भएको छ, होइन केही कुरा छैन।
लामाले देशको राजा भइहाल्नु अब त।
म राजावादी होइन, एकदम माफ गरेर भन्छु, तर देशमा देश जोगाउने राजा चाहिन्छ भन्ने कुरा हो।
ए राजा बिना देश जोगिन्न।
राजा जोगिन्न
ए राजाले के गर्नुहुन्छ त्यस्तो छुमन्तर के हुन्छ मलाई भन्नुहोस् त राजाले?
हो। अब के गर्नु त भने मैले तथ्याङ्क दिएँ त, 240 वर्ष त थामेको रहेछ नि, 240 वर्ष 240 होइन होइन हो, यही कुरामा मान्छेहरूको बुझाइ छ कि समाजमा के भने राजा भन्ने बित्तिकै म राजावादी होइन, म डेमोक्रेसीको लागि जीवनभरि लडेको मान्छे हो।
तपाईँहरू अहिले पनि फेरि जनतालाई चाहिँ तानाशाहीको एउटा नौकर बनाउन खोजेको हो, फेरि सामन्ती शोषण ल्याउन खोजे सोचो तपाईँहरू।
बीपी कोइरालाको समग्र सिद्धान्तको अनुसरण गर्ने भएको हुनाले बीपी कोइरालाले 33 सालमा लिएको राष्ट्रिय मेलमिलापको नीति, राष्ट्रिय होइन
हिजो त्यो समाजमा छुवाछुत के थियो, हिजो छुवाछुत के थियो त्यो समाजमा? आज एउटा दलितले पनि ठाउँको ठाडो पारेर गर्वका साथ उसले भन्न पाइरहेको छ।
होइन, छुवाछुतको कुरा त तपाईँको चाहिँ गएको 47 सालको संविधानमा पनि थियो त, निषेध गरिएको थियो होइन।
त्यो समाजबाट त हटेको थिएन,
समाजबाट त अहिले पनि हटाएको छैन नि,
कानुनमा त लेखियो, अहिले त कडाइ भयो, मान्छेमा त डर छ अहिले त
होइन कानुनमा त हिजो पनि थियो, होइन यो केही भएको छैन।
छुवाछुत गर्नुहुन्न भन्ने परेको छ।
नवराजजी, म तपाईँलाई होइन, तपाईँले प्रश्न गर्नुभएको छ, तर यसको उत्तर पनि खोजौँ, उत्तर हामीले गर्ने हो। मैले यसो भनेर राजा हो देश बचाऊ यो भन्न खोजिरहेको होइन। मैले जब हामी बिग्रेका छौँ भने, हामी बिग्रेका छौँ र आफैभित्र इनर्सिया इनर्जी छैन भने होइन, तपाईँको चाहिने त्यो तपाईँ के भन्छ नि भित्री तागत हामीसँग निर्माण भएन भने त्यहाँनिर मिल्नुपर्छ क्या, मिल्नुपर्छ।
मलाई एउटा ठिक छ, म यसको चुरो कुरोमा आउँछु। यसको कुरोमा के आउँछु भने अब मलाई बताउनुहोस्, अहिले यो गणतन्त्र ल्याउनका निम्ति सडकमा जनता आएका थिए कि थिएन?
मिल्नु भनेको के हो भने कम्प्रोमाइज गर्नुपर्छ।
2062-63 को आन्दोलनमा तपाईँ पनि हुनुहुन्थ्यो, त्यो के आन्दोलन थियो? नेपाली जनताले आज जसरी परिवर्तन गरे यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र या गणतन्त्र नामधारीको एउटा व्यवस्था हामीले ल्यायौँ, ठिक छ तपाईँहरूको शब्द त दलहरू या यो अहिलेको डेमोक्रेसी भन्दा त्यो तपाईँहरूले भनेको राज संस्था सहितको चाहिँ प्रजातन्त्र भन्नुहुन्छ तपाईँहरू, त्यो हुँदा चाहिँ के फरक हुन्थ्यो? राजा हुँदा के चाहिँ छुमन्तर हुन्छ मलाई भन्नुहोस् न प्लिज।
मैले तपाईँलाई भने किनभने 62-63को आन्दोलनको, मैले तपाईँलाई 62-63को आन्दोलनको माग गणतन्त्र थिएन, धर्मनिरपेक्षता थिएन, सङ्घीयता थिएन,
आज विदेश जानेहरूको प्लान रोकिन्छ, यो देश बन्छ, राजा हटाउनु त थियो।
होइन राजाको पावर हटाउनु थियो, होइन कसैले होइन, त्यो भ्रम हो।
त्यो सडकमा आएका त नारा लगाइरहनु भएको थियो त उहाँहरू, ढुङ्गा मुढा ए गोली किन ठोक्यो?
यही कुरा भ्रममा पछि लाग्यो त। म त्यसको प्रचारक, त्यसको आन्दोलनको हिँड्ने मान्छे। के भनिएको थियो भने 2047 सालको संविधानमा टेकेर यसलाई संशोधन गरेर राजाको पनि विशेषता अधिकार त्यस्ता छन् भने त्यसलाई कटौती गर्ने, धेरै कुरा संसदको मातहतमा ल्याउने र संसदीय व्यवस्थाबाटै जाने। तपाईँको चाहिँ अब हो बहस थियो, सेरोमोनियल राजा बनाएर जाने कि या बेबी किङ बनाएर जाने कि होइन, पावर नभएको अहिलेको राष्ट्रपति जस्तो राष्ट्राध्यक्ष संविधानको संरक्षक बनाएर जाने, यति मात्रै बहसहरू चलिरहेको थियो, होइन थिएन हो।
अधिनायकवाद राज संस्था मुर्दाबाद चल्या होइन,
त तत्कालीन समयमा 62-59 सालमा 61 सालमा राजाले शासन हातमा लिनु पनि निषेधको राजनीति थियो, निषेधको राजनीति थियो, होइन निषेधको राजनीति होइन, पुनर्बहाली गर भनेको सदन बहाली गरी भनेको, अनि त्यही राजाले सदन बहाली गरिदिने, अनि त्यही संसदले लाजमर्दो तरिकाले लात हान्न पाइन्छ हो, लात हानेर राम्रो गर्न पाइन्छ, फेरि लात हानेर राम्रो देखाउनुपर्छ क्या।
ज्ञानै देश छोड भनेको होइन, प्रजातन्त्र पुनर्बहाली गर भने होइन, सदन त्यही लात हानियो नि।
अनि टाटुल्टीको देश बनाउने, झै झगडा मात्रैमा बिताउने, अनि अर्कोलाई दोष दिएर हुन्छ। हिजो त ल 47 सालको संविधान चलाउन्दैन त राजा बाधक भएछ अरे, अहिले बाधक यो गणतन्त्रको यो चाहिँ 17 वर्ष बित्दाखेरि बाधक को छ यहाँ? हामी बाधक हो? हो, वास्तवमा प्रजातन्त्रको उत्कृष्ट रूप भनेको गणतन्त्र हो। त्यसको भू राजनीति पनि हेर्नु पर्यो, हामी कस्तो ठाउँमा छौँ। 142 अर्ब के अरे 42 करोड जनसङ्ख्या भएको चाइना, त्यसको 50,000 जनसङ्ख्या कम भएको इन्डिया, भारतको बिचमा हामी छौँ।
जनसङ्ख्या करोड
यो टेरिटोरीको मतदाता जनसङ्ख्या गन्ने हो भने संसारको आधा जनसङ्ख्या पर्दो रहेछ।
हो
आधा जनसङ्ख्याको बिचमा 2 करोड 300 भनिएको 3 करोड, नेपालमा बस्ने 1.5 करोड, अरू सबै विदेशतिर, बाहिरी चाहिँ 50 लाख विदेशी होला नि हामी कहाँ हुँदा 2 करोड जनता बस्ने देशमा ठुल्ठुलो कुरा गरेर अहिले हामी निर्वाचित राष्ट्रपतिको कुरा गरेका छौँ नि। एउटा निर्वाचित राष्ट्रपति भयो भने त्यसले पनि के गर्दो रहेछ त भन्दा 7 पुस्तालाई पुग्ने व्यवस्था भयो भने त आफूले त जे पनि गर्दो रहेछ। किस्तीमा राखेर देश बेच्न खोजिरहेछन् यिनीहरूले, किस्तीमा राखेर देश बेच्न खोजिरहेछन् नि।
ए अँ
घाटमा नजान्दा नि पद नछोड्ने, घाटमा नजान्दा नि पद नछोड्ने, त्यही हो संसदीय व्यवस्था, त्यही हो डेमोक्रेसी। हाम्रा छिमेकका देशहरूमा नि हेरौँ न, मान्छे अथवा एउटा कुनै प्राइम मिनिस्टर हुनका लागि जननिर्वाचित भएर संसारको ठुलो जनसङ्ख्या भएको डेमोक्रेसी भएको त इन्डियामै छ नि, भर्खर चुनाव भयो नि, भयो नि।
हो नि हो
हेर्नु त संसारभरि त्यहाँको मोदी अहिले सिट कति आएको छ कुरा होइन कि, अहिले अनि संसारको एउटा पावरफुल जस्तो नेता जस्तो देखिन्छ नि मोदी, बोलीमा व्यवहारमा। यत्रो कोरोनाले के इन्डिया खाएको थिएन, यो महामारीले खाएको थिएन? हेर्नु त अहिले 7% जिडिपी लिएर आएर यद्यपि म अब जनताले हेरेको भए हेरेन भन्दा अब अहिले मोदीलाई त धेरै सिट दिनुपर्ने जस्तो लाग्थ्यो, अहिले के के कारणले दिएन थाहा छैन, तर राम्रो गरेर पनि हुँदो रहन्छ। र अहिले तपाईँले भन्नुभयो मतको कुरा गरिरहनु भएको थियो नि, 5 वर्ष कार्यकाल कुम्ल्याउने, तलकाले तले कुम्ल्याउने, सिंहदरबारको अधिकार गाउँ गाउँमा लाने भनेर लगाएको, सिंहदरबारको भ्रष्टाचारको डोङ्गो गाउँ गाउँमा लाने, वडा अध्यक्षदेखि मेयरदेखि तपाईँको सांसद प्रदेश मोटाउने, 5 वर्षपछि 5 करोड 10 करोड 20 करोड लिएर जाने, अनि अनुमति आएर अनि त्यसलाई डेमोक्रेसी भन्ने, अनि डेमोक्रेसी भयो, जनताबाट अनुमति भयो, पैसा अनुमति गरे।
अनि चुनाव जित्ने।
किनभने केही रोजगारी नपाएका जनतालाई रोजगारी दिने नै, उद्योग धन्दा नखोलिदिने, उत्पादन क्षेत्रमा केही पनि नगर्ने, उही बाटो बनाउने अनि बाटो खन्ने, डोजर लगाउने, कमिसन खाने, देशलाई भुक्षय गराउने यस्तो तौर तरिमा भएको ठाउँमा यहाँ आदर्श मरेको छ, नैतिकता मरेको छ, इमान्दारिता मरेको हुनाले यहाँ राम्रो विचार लिएर जनता कहाँ जान पनि सकिन्न। तपाईँकै मिडियामा आएर यही बोल्नका लागि अब कति दुःख पाउनुपर्छ मैले। त्यसमाथि मिडियाका मान्छेहरूले चौथो अङ्ग त्यसै भनिएको होइन, चौथो अङ्ग भएको म त तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, देश खत्तम भएको छ, यसलाई जोगाउन पर्यो। पहिला राष्ट्रियता बचाउँ, राष्ट्र रहे डेमोक्रेसी र दलको कुरा गरौँला। अहिले दललाई पनि छोडेर म दलको नेता भए पनि जिम्मेदार दललाई हेर्न खोजौँ।
तर यो जनता, तपाईँ अहिले एकचोटि गएर सर्वे गर्नुहोस् या पोलिटिकल पार्टीहरूको कार्यकर्ताहरू हेर्नुहोस्, यिनैप्रति आकर्षण किन देखियो मैले जान्न चाहेको। ठिक छ, तपाईँले भनेको कुरा यो जति तपाईँले भन्नुभयो यसमा कैयन प्रतिशतहरू सहमत होला, कैयौँमा अलिकति विमति पनि हुनसक्छ, तर तितो यथार्थ तपाईँले चित्रण गरिरहँदा त यति धेरै देख्दा देख्दै पनि यिनका लम्पट कार्यकर्ताहरू किन यिनका पछि छन् त? ल मलाई बताउनुहोस् त्यसो भए।
दास मनोवृत्ति, झर्ला र खाउँला। मानौ कि यो पार्टीको सहायता छोडेँ भने मेरो मलाम जाने, मरेपछि मलामी हेर्ने हो कि थाहा छैन। मेरो छोराछोरीलाई पढाइ, यिनले छोराछोरी पढाइ, हेर्नुहोस् न, मैले यो म बाइस गरेर भन्दै छैन है, मलाई यो पार्टी ऊ पार्टी मतलब छैन, मेरै पार्टीलाई राम्रो मान्न यो पनि मतलब छैन है। राम्रो गरौँ के, राम्रो गरौँ न। अहिलेको 21औँ शताब्दीमा आउँदा हेर्नु राम्रो गर्नलाई
यो तपाईँले भनेको कुरा राम्रो गरौँ, सबै नेताहरूले सबै कुरा राम्रै बोले सुन्छु क्या मैले। हामी यो गर्दैछौँ, यस्तो गर्नुपर्ने, अलिअलि बिग्रियो, हामी सुध्रिन्छौँ, यो हुनुपर्थ्यो, यस्तो भएन, सबैले बोले सुनिन्छ त। अनि किन चाहिँ तपाईँहरू आरोप लगाइरहनुहुन्छ? उहाँहरूले पनि भन्ने यही हो नि, जति गर्नु पर्थ्यो भएन, तर हामीले प्रयास गरिरहेका छौँ, मिस्टेक भयो, अब हामी सचिन्छौँ भनेर भन्नुहुन्छ त उहाँहरू।
अब त्यसो भए हेरौँ त, यो काण्डको कुरा गरौँ न। अब 84-85वटा काण्ड त अहिले हामीले हेर्छौँ।
ल गरौँ।
आजभन्दा एक वर्ष अगाडि यो एउटा अहिले एक वर्षको मात्रै तथ्याङ्कको कुरा, काण्डको कुरा गरौँ। काण्ड विषम छन्, 80-85वटा 88वटा कतिवटा काण्डहरू छन्। कहिले एनसेल काण्ड आउँछ, कहिले ललिता निवास आउँछ, त्यसमा एउटा डामिन्छ होइन, एउटा बगाल डामिन्छ, त्यसबाट धानिएको अर्को तानिन्छ, त्यहाँबाट भुटानी शरणार्थीको कुरा आउँछ, त्यसमा एउटा बगाल थानिन्छ, त्यसपछि कहिले ग्रिन टी स्टेट भन्ने केही आउँछ, कहिले यो सहकारी काण्ड आउँछ। हेरौँ त काण्ड के सबै शुद्ध छन् त? बोले राम्रो भनेर त्यो संसदमा बस्ने अनुहारका पार्टीहरूका नेताको अनुहार हेरौँ कि। अहिलेसम्म मैले अब त्यहाँ भएर मैले आरोप पनि भएन, समर्थन पनि भएन, संसदीय दलमा भएका अब चित्रबहादुर केसीका बारेमा मलाई त्यत्रो थाहा छैन, त्यस्तो कुरा सुनेको। नारायणमान विशीको पार्टीले यस्तो यस्तो गरो भनेर केही सुनिएको छैन, ए भलै एक दुई सिट होला होइन। अब त्यो राप्रपाको राजेन्द्र लिङ्गदेन त संसदीय दलको नेता हुनुहुन्छ क्या अरे होइन, उहाँको पनि अहिलेसम्म त्यस्तो त्यो नेगेटिभ धारबाट त्यस्तो कुरा सुनेको छैन, यद्यपि जनमत कति चाहिँ छैन, आफ्नो ठाउँमा छ। त्यसभन्दा माथिका नेताहरू हेरौँ त, चार पार्टीहरू, चाहे मधेसका हुन्, चाहे पहाडतिरका हुन्, चाहे नेपालकै जे भनौँ, कुनै नेताको अनुहार अथवा तपाईँको इतिहास राम्रो छ भन्ने कुरा अनेक कालखण्डले मैले त्यो
यी पुराना भन्दा त नयाँ भनिरहनु भएको थियो त उहाँहरू, यी पुराना करप्टेड हुन्, म ठिक हो भनेर आइरहनु भएको थियो नि त, उहाँहरू त अलिअलि क्लिन हुनुहुन्छ।
अहिले नेतृत्व पुरानै छ त, पुरानै छ त।
रवि कसरी पुरानो भयो त?
उहाँको त अहिले मैले भने त, मैले धेरै कुरा उहाँको बारेमा भन्न नखोजिरहेको होइन, झ्याम झ्याम उहाँको विरोध गर्न पनि पाइन्न अरे, त्यस्तो छ क्या यो लोकतन्त्र भने, यो लोकतन्त्र गणतन्त्र के के छ नि त्यस्तो पनि भन्छन् नि त मान्छेले, के थाहा
ए भने डर छ पक्रिनुहुन्छ भन्ने? ए तपाईँलाई डर, गृहमन्त्रीले पक्रिन्छ भन्ने डर छ?
बेरा बा। अब यहाँ निक्लिँदा निक्ले मलाई पक्रिँदा के थाहा, अब कानुनमा के लेखेको छ थाहा छैन नि। डर त मलाई फुच्चीहरूको मलाई किन डर त, तर मान्छेहरू त डराएर आउँछन्, किनभने त्यो सामाजिक सञ्जालमा याङ रङ गर्छ नि। यो के हो भने यो देशलाई खतम पार्नको लागि।
तपाईँको पनि सातो गएको छ,
मेरो साथो त किन जान्थ्यो र मतलब मैले त्यति कुरा गर्न नखोजेको के सबै चिज धेरै कुरै होइन नि, धेरै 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 मलाई गोली पनि डर छैन, मलाई जेलको पनि डर छैन, मलाई कुनै पनि डर, मेरो आफ्नो कुरा गर्दै छैन।
गाली गर्छन् भनेर डर लागेको छ। अनि किन राजनीति गर्नु त? गाली गोली खान हिँडेको मान्छे गालीले डराउने
मैले यति मात्रै भन्दैछु, यत्रो परिवर्तनको नेता भएर आएको चरित्र ठिक हुनु पर्दैन, पर्छ कि पर्दैन कुरा यो हो, उत्तर दिनुपर्छ कि पर्दैन, नैतिकता छ कि छैन। जब आयोग बन्छ, आयोग बने गृहमन्त्री बसिरहनु हुन्छ, नैतिकता पतन भएका यस्ता पनि परिवर्तन कामी हुन सक्छन्, जनतालाई अलमलाउने ती परिवर्तन गर्छु भनेर आएका, सुशासन दिन्छु, सुशासन भने त्यही हो।
मुद्दै छैन उहाँको नाममा।
बाहिर आउनुहोस् न, बाहिर आउनुहोस्, तपाईँलाई अहिले 58,000 दिए कि 57,000 दिए भोट, 1 लाख पनि देलान् भोट, 1 लाख पनि देलान्, के अरे 57,000 दिए भने 1 लाख पनि पुऱ्याउलान्।
हो,
तर तपाईँ शुद्ध हुनु पऱ्यो क्या। तपाईँलाई दाग लाग्यो, प्रश्न उठाए, बाहिर आइदिनु पऱ्यो।
जनता, नेपाली जनतालाई एउटा विश्वास नभएको नैतिकताको राजनीति रहेछ, यो त यो पनि विश्वास टुट्यो
तर मान्छेलाई त के पर्यो भने पुराना दलले सिद्ध्याउन लाए, रवि तिमी बसिरह, तिमी किन छोड्ने, ठेगान लगाऊ, फाइल खोल, सबलाई जेल हाल पो भन्छन् त मान्छेहरू।
होइन नि? होइन हो त। ए तपाईँ आफैभित्र आत्मबल नभएकाले फाइल खोल्ने इसारा त पाउँदैन, के को फाइल खोल्ने, कुन फाइल खोल्ने? यो भ्रममा नबाँचौँ है।
कैलाश रिया कर्याप छ्याप
होइन गरे, अब त्यो के गरे, अब पहिला सिला कराब पारे, हेलिकप्टरमा लिएर आएर फेरि अर्को दुर्दशा के गरेका छन्। ये यस्तो भनौँ, यिनले चर्लाम चुर्लुम सबै काले माले झाले अनि आलमाले के के मिलेर खाम भालेमा गए। विकल्प खोजौँ, विकल्प भनेको संसदीय व्यवस्थै हो, फेरि त्यो निर्वाचित राष्ट्रपति भन्ने पनि होइन, होइन? त्यही भएर निषेधको राजनीति गरौँ, एकपटक मिलेर जाउँ। बरु तपाईँहरूलाई जेल जान दुःख छ भने गल्ती भयो, भ्रममा पल्दा गल्ती भयो, इतिहासमा केही कुराहरू नबुझ्दा गल्ती भयो, गल्ती हुनसक्छ। एकपटक जनताको नाममा अपिल गर्नुहोस्, तपाईँहरू अहिले जसले गल्ती गरेको छ भने अब तपाईँ राजनीति सक्रिय राजनीतिमा नआउनुहोस्, बाहिर गएर सल्लाह गर्नुहोस्, देश बच्नुहोस्, बचाउनलाई नयाँ जेनेरेसनलाई दिनुहोस्।
थपक्क बाहिर बस्नुहोस्, गल्ती मान्नुहोस्, राजालाई ल्याएर राख्नुहोस्।
नयाँ जेनेरेसन पनि स्कुलिङ गरेर आएको जेनेरेसनलाई दिनुहोस्, स्कुलिङबाट आएको हुनु पऱ्यो के। फ्याट्टै टिपेर आएर झुकेर आएर एउटा झोङ्कमा परेको मान्छे अर्को खालमा बसेर जुवा जिती जस्तो गरेर भएन कि।
त्यसो भनिरहँदा फेरि बालेनजीलाई पनि भने हो कि कहीँ कतै
मैले बालेनजीले त के गल्ती गर्नुभएको छ र?
होइन? तपाईँले त्यही भन्नुभयो नि त, स्कुलिङ भन्नुभयो, टपक्क कताबाट आएको छ च्या उम्रिया उम्रिया।
बालेनजी आउनुभयो होइन, उहाँको उमेरको हिसाबले उहाँलाई त्यस्तो भन्न मिल्दैन नि। उहाँ निर्वाचित भएको पनि अब 28-29 वर्षको हुनुहुन्थ्यो होला होइन? 28-29 वर्षभन्दा भर्खर पढाइलेखा गरेर के गरेर आउने रिटायर एउटा जिन्दगी पनि हो नि त, पढाइ लेखा सब सकेर इन्जिनियर सिन्जिनियर हुनुभयो
तर अहिले त बालेनको क्रेज हेर्नुहोस् त सर, कसरी हेर्नु भएको छ बालेनलाई? जुन अहिलेको युवा पुस्ता, इभन बुढा अलिकति वृद्ध वृद्धहरूले पनि, इभन तपाईँकै एजको मान्छे, इभन तपाईँ पनि समर्थक हुनुहोला, धेरै मैले देख्छु हामी जस्तै युवा पङ्क्तिहरू ठुलो मात्रामा अझ झन् यङ, अझ झन् बढी क्रेज देखिन्छ। बालेन दाई, बालेन बालेन, एक किसिमको उहाँप्रतिको क्रेज, तर त्यो क्रेज फेरि पुरानालाई मन परेको छैन।
होइन। पुरानालाई मन
ठेगान लगाइदिनुपर्छ, यसलाई जेल हालिदिनुपर्छ भन्नेहरू पनि सुन्न आइन्छ कहिलेकाहीँ। पक्रे, अब यसलाई त पक्रे भन्ने पनि सल्लाह भयो भन्न सुनियो। हेर्नुहोस्,
त्यो त भन्छन् नै, त्यो त चुनौती त हुन्छन्, तर जे गरिरहेछन् बालेनले ठिक गरिरहेछन्, जनताले भनिरहेछन्। अब गर्न त के के गरिरहेछन्।
अहिलेको समकालीन राजनीतिमा एउटा मात्रै पात्र भनेको बालेन हो, आशाको केन्द्र।
बालेन प्रवृत्ति भनौँ न,
को छ त्यस्तो अरू कोही छैन।
बालेन प्रवृत्ति भनेको जस्तो मैले पनि त्यसलाई राम्रो माने त्यो प्रवृत्तिलाई मान्न खोजेको हो नि त, बालेन प्रवृत्ति
बालेन राम्रो कि रवि राम्रो त? त्यसो भए अहिले मान्छेहरूमा त दुविधा छ नि त, यी दुई मिलिदिएको भए राम्रो हुन्थ्यो, दुईतिर अब कसलाई भोट हाल्ने अब आगामी दिनमा भन्ने पनि परिरहेको।
होइन। बालेनजीले मैले देखेको है, बालेनजीले के के गरिरहनु भएको छ त्यो आफ्नो ठाउँमा होला होइन, त्यो गर्नु त्यो
सडक विस्तार गरिरहनु भएको छ, खोला नाला क्लियर गरिरहनु भएको छ, सुकुम्बासी हटाउन खोजिरहनु भएको छ, अलिअलि रोकिरहनु भएको छ उहाँहरू।
है ठिक हो। उहाँ सरकार प्रमुख भएपछि उहाँलाई लागेको एउटा
हिजो मात्र हेर्नु होला, सिंहदरबारको क्यान्टिनभित्रबाट मान्छे बालबालिका उद्धार गर्नुभएको छ उहाँले।
होइन, त्यो ठिक छ, त्यो ठिक छ, मैले त्यसको त्यो कामतिर गइनँ। उहाँले गरेको कुरामा उहाँलाई पनि मेरो एकैबद्ध छ, किनभने उहाँले पनि यो प्रदेश सरकार आवश्यक छैन भनेर उहाँले बालेन एउटा सरकार प्रमुखले मत हाल्नु भएन नि, त्यसबाट एउटा झिल्को आउँछ।
हो,
उहाँ बोल्नु त केही बोल्नु भएको छैन, नबोल्ने भनेको कुरा के हुन्छ, नजानेर पनि कहिलेकाहीँ बोलिन्न, कहिलेकाहीँ नबोलेर पनि ठुलो भइन्छ भनेर पनि बोलिन्न। गर्ने हो भन्दा बालेनप्रति आशा छ, त्यो आशालाई उहाँले बुझ्नुपर्छ। आशा छ, चाहे बुढाले विरोध गरून् चाहे मैले विरोध गरौँ, समाजको त आशा छ नि। त्यो आशा भएकोमाले अलिकति त्यसलाई कोअर्डिनेसनको दायरालाई अलिकति बढाएर काम जे गरिरहनु भएको छ ठिक छ होइन। अब काम गरिसकेपछि त एक खालको नेगेटिभ हुन्छ, एउटा पोजिटिभ, दुइटै समाजमा त्यो त भइहाल्छ, द्वन्द्वात्मकै हुन्छ सबै कुरा।
तर यो बिचमा ओलीजी र बालेनजीको अलि टकराव जस्तो देखियो नि, एउटा झिँगो भैँसीको आङमा आएर फुत्त उफ्रेको छ, हानेको छ, ठुलो कुरा गरे भनेर भन्नु।
त्यही त उहाँलाई लाग्यो होला नि त, म 15 वर्ष जेल बसेको यो फुच्ची आएर भनौँ, अब के जेल बस्ने भने के के कारणले बसियो भन्ने कुरा। यो हिजो जेल बस्ने व्यवस्था परिवर्तनका लागि ठिक छ कि, तर त्यसको मतलब त्यसको सामा ब्याज पुरा चाहिँ किस्ती खान घाटा जाँदाखेरि खाने होइन कि, देशलाई कङ्गाल पारेर चाहिँ आफ्नो उपचारमा मात्रै करोडौँ खर्च गर्नुपर्ने अब दायित्व छ र। उहाँसँग त्यस्तो राष्ट्रपति भन्दा 2-3 पल्ट प्रधानमन्त्री हुनुभयो, अब म एकदमै चाहिने सबैको चाहिने ज्येष्ठ नागरिक भएर बस्छु भन्ने हुन्छ कि
तर उहाँले त भन्नुभएको छ भर्खर त जुङ्गा अहिले कालो हुँदैछ, 20 वर्ष अझ कसैले नसोचेको हुन्छ।
होइन। त्यो अब राजनीतिमा चाहिने अब एमाले पार्टीको नेता हो नि उहाँ पनि, सानो त होइन नि। बालेनका पछाडि उयो साइबर सेनाहरू हुन्छ, उहाँसँग त दलकै नेता अब हनुमानहरू छँदैछन् नि, त्यो त भन्नु पऱ्यो नि। शेरबहादुरले पनि अब मेरा यति लाख सक्रिय सदस्य यार म नभएर को हुन्छ, उहाँले पनि भन्न पर्ला होइन? अब प्रचण्ड त जनयुद्ध लडेर आएको, सबैमा बहादुर हो, तर देश बिग्रियो के? सबैमा बहादुर हो, सबै कुरा राम्रो मिलाएर हेर्नुहोस्, अलि राम्रो शास्त्र पढ्नु भइन्छ, म त त्यो भन्छु।
यो बिचमा
हेर्नुहोस्,
तपाईँ समकालीन राजनीतिमा लागेको व्यक्ति हो, मैले जान्न चाहेको विषय गगन थापालाई गम्भीर आरोप लाग्यो कि यो देशको सूचना बेच्ने एउटा पात्र हो भनेर गृहमन्त्रीले हुङ्कार गर्नुभयो सदनबाट। गगन थापा लुरु लुरु किन बस्नु भएको छ? के हो त? के हो? किन कङ्ग्रेस चाहिँ चुपचाप छ? गगन थापा र रविको लफडा के हो सर? के लाग्छ तपाईँलाई?
यो विषयमा मैले यति मात्रै भनौँ, संसदमा उहाँले भन्नुभयो, संसदमा उहाँले यसको उत्तर पनि खोज्नुभयो। यो संसदले जो उत्तर खोज्ने र अब को कोले बेच्छन्, को कोले बेचेका होइनन् कि त्यो हामीलाई भनिदिए राम्रो हुन्थ्यो, होइन?
खै त कहाँ छ त उत्तर?
अब बेचेका होइनन् भन्यो भने हामीलाई पनि थाहा छैन। अब बेचेकै हुनु भने कहाँ कहाँ बेचेका हुन् त्यो पनि हामीलाई प्रमाण छैन। यो त राज्यसँग हुन्छ सबै कुराहरूको। उहाँ गृहमन्त्री आँटिलो हुनुहुन्थ्यो र त्यसलाई यो चिर्नुपर्छ भन्ने थियो भने, उहाँ नैतिक धरातलमा ठिक हुनुहुन्थ्यो भने यो कुरालाई उठाउनलाई उहाँले कसले रोकेको छ त? फेरि उसमा गृहमन्त्री त उहाँ नै हो, कसले रोकेको छ कि?
गगन थापालाई पक्राउ परेको दिन त सबै रविको पक्षमा होला नि देशभरि। आर्जु राणालाई पक्रे भनेको छ, यो भनेको छ, मान्छे सुन्नमा आउँछ। तथापि उहाँले गिरिबन्धु खोलिदिन पाए त अझ राम्रो हुन्थ्यो, खोल्नुहुन्न। त के गृहमन्त्री रवि लामिछानेले गगन थापालाई पक्रिनु होला?
त्यत्रो सामर्थ्य राख्ने गृहमन्त्री हुन् जस्तो लाग्दैन। गृहमन्त्री त गृहमन्त्री नै हो, उप प्रधानमन्त्री पनि जोडिएको छ, होइन? तर त्यत्रो सामर्थ्य राख्ने अवस्था
गगन थापाको राजनीति कसरी हेर्दै हुनुहुन्छ तपाईँ, विश्वप्रकाश र गगनलाई, विशेष गरी गगन थापालाई? किनभने मान्छेले भविष्यको प्रधानमन्त्री भनेर हेरेर आएका छन्, सम्भव छ?
होइन। होइन, हेर्नु स्वाभाविक हो, मेरो साथीहरू हो उहाँहरू, होइन? उहाँहरूको उज्जवल भविष्यको कामना गर्छु। म धेरै कुरा उहाँहरूको बारेमा टिका टिप्पणी गर्न चाहँदैन। हेर्नुहोस्,
ठिक गरिरहनु भएको छ राजनीति?
होइन, ठिक गर्नुभएको छ, पार्टीको महामन्त्री हुनुहुन्छ, होइन, सांसद हुनुहुन्छ,
पार्टी सभापति बन्नु होला होइन? के लाग्छ तपाईँलाई, रोक्नु होला कि बन्नु होला? त्यहाँ त अहिले त चलिरहेको छ नि त कङ्ग्रेसभित्र, शेखर कोइराला कि शशाङ्क कोइराला? अब
त्यति सहिलो छैन, यति मात्रै भन्नु।
देउबाले दुवैलाई कार्ड फालिसक्नुभयो, तिमी पनि हो तिमी पनि हो, मेरो दुवै हो, राइट ह्यान्ड र लेफ्ट ह्यान्ड, गगनलाई ठेगान लाउने। कोइराला परिवारमा कङ्ग्रेसको विरासत फर्केला सर? तपाईँ अब बीपी कङ्ग्रेसकै लिगेसीमा हुनुहुन्छ, तर कङ्ग्रेसको चाहिँ फेरि तपाईँ बीपी पुत्र शशाङ्क चाहिँ पार्टी सभापति बन्न खोजिरहनु भएको छ, त्यही उहाँकै भाइ प्रकाशको छोरा चाहिँ शेखरजी त्यहीँ हुनुहुन्छ,
प्रकाशको छोरा होइन,
के अरे
जे होस् अङ्कलको छोरा।
अङ्कलको छोरा। त यो हेर्दा कङ्ग्रेसको विरासत फर्किन्छ सर?
कङ्ग्रेसले चाहिने विरासत फर्काउनलाई पहिला ऊ आफ्नो पुरानो विरासतमा आउनुपर्छ,
बीपी पुत्र कहाँ पुग्ला नि त होइन? सम्भव छ त्यो दिन तपाईँ फर्किने त्यहाँ?
होइन? बीपी पुत्र यस्तो छ, बीपी
बीपी पुत्र शशाङ्क कोइरालाले यदि डाक्टर साहबले नेतृत्व गरेको दिन शेरबहादुर देउवाले उहाँलाई चाहिँ पार्टी सभापति बनाइदिनु, तपाईँ फर्किने? कङ्ग्रेस त फेरि बीपी पुत्र भनेपछि त त्यो सक्यो त, पुत्र त्यहाँ हुने। अनि तपाईँ प्रेत आत्मा भूत आत्माहरू यो भड्केका आत्माहरू चाहिँ गएर बीपी कङ्ग्रेस भनेर सुहाउला फेरि।
होइन नि, यो कुरा अलिकति यो बीपी भनेको उहाँको बाबुको नाम बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला होला। बीपी भनेको राष्ट्रको नेता हो, संसारमा चिन्ने धेरै समाजवादीहरूले चिन्ने नेता हो। त्यो छोराहरूले उहाँको श्राद्ध गर्ने के तिथि गर्ने, उहाँका सम्पत्ति खाने अधिकार उहाँहरूलाई होला। उहाँको अनुयायी हुनलाई उहाँको विचार बोकेर नि हिँडिरहनु पऱ्यो नि, उहाँहरूले विचार त बोक्नु भएको छैन नि। बीपीको राष्ट्रिय मेलमिलापको नीतिलाई त उहाँहरूले त यो गणतान्त्रिक संविधानमा गइसकेपछि त बिर्सिसक्नुभयो नि। अब त्यसरी त नभनौँ। अनि उहाँले बीपीको मेरो बाबुको सिद्धान्त तिमीले मान्न पाउनु भनेर उहाँले त हामीलाई भन्न पाउनु त होइन होला। सिद्धान्त त एउटा सिद्धान्त
अनि कोइराला परिवार त्यहाँ हुने, अनि कोइराला त लिगेसी त त्यहाँ छ नि त भन्न खोजेँ मैले, जान्न चाहेको विषय त्यति हो।
हो, यही कुरा हो, यही कुरा हो। मैले भने अब मान्छे सत्ता लिप्साका लागि सबै विचारहरू स्खलित भएर सबै बेचेर त्यताबाट हुन्छ कि भनेर लाग्ने कुराले त यस्तो अवस्था आयो। चाहे त्यो वामपन्थीमा आउनुहोस्, वामपन्थीको त्यत्रो 17 वर्ष 16 वर्ष जेल बसेको नेता त सबभन्दा धेरै नेपालको इतिहासमा धेरै अब मोहनचन्द्र अधिकारी अहिले सांसद छैनन्, मन्त्री छैनन् भनेर उनको इतिहास खतम हो भन्न त कहाँ पाइयो र? ती कम्युनिस्ट नेता हो। अहिले उहाँ गेरु वस्त्र लाएर हिँड्नुहुन्छ, हरे राम हरे कृष्ण भन्दै हिँड्नुहुन्छ त। मदनाथ प्रसिद्ध त्यत्रो तपाईँको चाहिँ नि महाकाव्य लेख्ने सारा त्यो दर्शनशास्त्री प्रकृति तपाईँको चाहिँ नि उसको ज्ञानको त चाहिँ उहाँ चाहिँ भण्डारै हो। त्यस्तो नेता पनि त अहिले कम्युनिस्ट पार्टी छोडेर बस्नु भएको छ त। उहाँले पनि देश चाहिँ नि एउटा धार्मिक रूपले पनि चाहिँ नि अगाडि गयो भने देशलाई समृद्धि आउँछ। यो यसको बहसै छलफल हुँदैन कि यहाँ समस्या भयो, न मिडियामा हुन्छ, न सामाजिक सञ्जालमा हुन्छ, न अन्त हुन्छ।
यहाँ मान्छेले धर्म भनेको के हो भने यो कामी र दमाई यो अर्को सार्की भन्न थाल्यो कि होइन। धर्म भनेको असल कुराको धारण गर्ने कुरा हो। असल कुरा हाम्रो पहिचान के हो भने हामी सनातन वैदिक सनातनको मुलुक हौँ। हाम्रो पहिचान हो नि। पहिचानहरू मेटाएर व्यक्तिको पहिचान खोज्ने देशले पनि कहीँ केही पाउँछ? यो पहिचानसँग जोडिएको कुरा।
हिन्दू राष्ट्र बनाउँ हो।
मलाई हिन्दू राष्ट्र हुनुपर्छ, किनभने हिन्दू राष्ट्र हुँदा संसारमा हामी गौरवशाली राष्ट्रका हुन्छौँ क्या, गौरवशाली राष्ट्रका हुन्छौँ। हामी सगरमाथाको देश भनेर चिनाउनु गौरवशाली गर्न खोज्छौँ नि। सगरमाथा त भोलि लडाइँमा अर्काले लिइदिन सक्छ, तर त्यो पहिचान त कसैले लिइदिन सक्दैन नि। यो पहिचानलाई बिर्सेर यहाँ चाहिँ इसाई धर्म अर्को धर्म भने 6 अरब 18 अरबको लोभमा धर्मभेद दिए। यहाँ सानो कुरा छैन। हेर्नुहोस्, मलाई कुनै रिस राग भएर भनेको छैन। मेरै साथीहरू होला नि सत्तामा, मलाई डर पनि छैन, मलाई लोभ पनि छैन।
हस्, thank you so much, समयको लागि धन्यवाद छ।
हजुर धन्यवाद। र म टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हामी जस्ता राष्ट्रवादीहरू धारणाहरूलाई पनि बहस छलफल गराइदिनुहुन्छ, यसलाई निरन्तरता दिनुहोस्। यो राष्ट्रवादी राष्ट्र रह्यो भने देश रहने हो, देश रहेन भने यहाँ कोही रहँदैन।
Thank you so much,
यी सबै विदेशी ब्याङ्कमा कुम्ल्याएको पैसा पनि मरेर लान खान पाइँदैन। त्यस कारण सबैको जनताको समृद्धिको चासोमा अगाडि बढौँ। म फेरि पनि हजुर धन्यवाद।
thank you so much, धेरै धेरै धन्यवाद sir, thank you so much. दर्शकवृन्द, आजको संवादमा हामीसँग देवेन्द्र प्रसाद पौडेल हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।